2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेख हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ, मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य हितराज पाण्डे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
माननीय सदस्य पूर्णबहादुर घरती मगर 2 मिनट।
सम्मान्य सभामुख महोदय, प्रदेश राजधानीबाट शहीद मार्ग हुँदै रोल्पाबाट रुकुम पूर्वको सदरमुकाम जोड्ने सडकको रोल्पा र रुकुमको सिमाना चुनमाङ खण्डमा निरन्तर पहिरो जाँदा आवागमन प्रभावित भएको छ। वडापालिकाको सीमित बजेटले बाटो सञ्चालन गर्न सक्ने अवस्था नभएकोले सामान्य सभामुख मार्फत आवागमन सहज बनाउन सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकार एवं पूर्वाधार विकास कार्यालय रुकुम पूर्वको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मानित सर्वोच्च अदालतले विगत 70 वर्षदेखि होटल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत श्रमिकहरूले खाइपाई आएको सेवा शुल्क सम्बन्धी श्रम ऐनको दफा 87(3 र नियमावलीको नियम 82 को व्यवस्था खारेज गरी विधायकी स्पष्ट रूपमा कानुन बनाएर लागू गर्नुपर्ने आदेश गरेको छ। यही सदनमा प्रस्तावित एवं पारित आर्थिक वर्ष 2082-83 को बजेट कार्यक्रमको बुँदा नम्बर 98मा उल्लेखित होटल, मोटल, रेस्टुरेन्ट, जङ्गल सफारी लगायतका पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूका लागि सेवा शुल्कको माध्यमबाट प्रोत्साहन गर्न कानुनी व्यवस्था गरिनेछ भन्ने प्रावधान अनुसार तत्काल कानुन बनाउन र युवाहरूको विदेश पलायन रोक्नको लागि उद्योग प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूलाई श्रम ऐनको दफा 11 अनुसार नियमित रोजगार सम्झौता गरेर राख्न र कानुन विपरीत करार तथा आपूर्तिकर्ता मार्फत श्रमिक नियुक्ति गर्न समेत सरकार र सम्बन्धित निकायको रोक्न समेत सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। भदौ 5 गते बिहिबार प्रकाशित अनलाइन खबरको समाचार अनुसार भारतको परराष्ट्र मन्त्रालयबाट प्रकाशित विज्ञप्तिमा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हामीले नेपालको परराष्ट्र मन्त्रालयद्वारा भारत चीनबीच लिपुलेख मार्ग हुँदै पुनः व्यापार सुरु गर्ने सम्बन्धमा व्यक्त गरेको टिप्पणीलाई ध्यान दिएका छौँ। नेपालले उठाउँदै आएको आफ्नो भूभागको दावी भारतले अस्वीकार गरेको छ। भूभाग सम्बन्धी दावीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। यस्ता एकतर्फी दावी वा कृत्रिम रूपमा भूभाग विस्तारको प्रयास अस्वीकार्य छ भनेर भनिएको छ। सामान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता र भारतीय दूतावासमा भएको नेपाली राजनीतिक दलका एवं विभिन्न व्यक्तित्वहरूको डिनर पार्टी भेलासँगै सार्वजनिक यो वक्तव्यले पुनः नेपाली राष्ट्रियतामाथि हमला भएको टिप्पणीहरू सार्वजनिक भएका छन्। यस सम्बन्धमा सरकारको पुनः आधिकारिक धारणा सदनलाई दिन र भारतको यो अभिव्यक्ति नसच्याएसम्म सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण स्थगित गर्न समेत सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य ठाकुर प्रसाद गैरे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सामान्य सभामुख महोदय, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हो। त्यसको भोग गर्ने अधिकार नेपालको छ। अहिले हाम्रा छिमेकी दुई देशहरू चीन र भारतले त्यही लिपुलेक मार्ग भएर दुई देशको बीचमा व्यापार गर्ने, नेपालको भूमि प्रयोग गरेर गर्ने गरी सहमति भएको समाचार आएको छ। नेपाललाई जानकारी नदिई, नेपालको सहभागिता बिना, नेपालसँग छलफल बिना नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। यो कुराबाट दुई छिमेकीहरू सच्चिनुपर्छ, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुपर्दछ भन्ने कुरातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, भारतीय पक्षबाट अर्को अत्यन्त गलत दाबी प्रस्तुत भएको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानीप्रति नेपालको दाबी ऐतिहासिक दस्तावेज तथ्य प्रमाणले दाबी पुग्दैन भनेर चाहिँ एक प्रकारको घोषणा जस्तो भारतीय अभिव्यक्ति आएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति हो। त्यसकारणले हामीले जुन नेपालको तर्फबाट जुन तथ्य प्रमाणहरू पेश गरेका छौँ, ऐतिहासिक दस्तावेजहरूले, तथ्यले, प्रमाणले, यी सबै कुराले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल हो भन्ने कुरा पुष्टि गर्छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्। यस्तो कुरा नेपाललाई मान्य छैन, नेपाल यस्ता अभिव्यक्ति मान्न तयार छैन। सम्मान्य सभामुख महोदय, बरु भारतले त नेपालको सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई सम्मान गर्दै कालापानीबाट भारतीय सेना फिर्ता लगेर नेपालप्रति सम्मान व्यक्त गर्नुपर्ने हो। म त्यसको लागि भारत सरकारको ध्यानाकर्षण गर्नुपर्दछ। र अहिले हामीले सुनिरहेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा, त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको पनि सहभागिता हुने कुरा र त्यस पछाडि भारत भ्रमणको पनि सन्दर्भ चलिरहेको बेलामा नेपालले सिङ्गो संसदले एक स्वरबाट यो दुई देशले गरेको नेपालको भूमि प्रयोग गरेर गर्ने गरिएको व्यापारको सहमति र भारतले भनेको अत्यन्त तथ्यहीन र गलत अभिव्यक्तिको विरोधमा सिङ्गो संसद र नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपले यसको प्रतिवाद गर्नुपर्दछ र यसको कूटनैतिक माध्यमबाट नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा अभिव्यक्ति गर्नुपर्दछ भन्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अनिता देवीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, भारदह सप्तरी भदौ 1 गते सप्तरीको कञ्चनरूप नगरपालिका 5 पिपरामा शनिबार राति करेन्ट लागेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृतक दम्पतिप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना। मृत्यु हुनेमा जिल्लाको कञ्चनरूप 5 पिपराका 50 वर्षीय बद्री सरदार र उहाँकी 45 वर्षीय श्रीमती बिमला देवी सरदार छन्। आफ्नै खेतमा काम सकिएर राति 8 बजे घर फर्किने क्रममा करेन्ट लागेर उहाँहरूको मृत्यु भएको हो। स्थानीय महेन्द्र सदाले हाथीबाट धान जोगाउन लगाइएको GIR तार तानी जोडेको करेन्ट लागेर घटनास्थलमै दम्पतिको मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चन रूपका DSP Madhav Prasad काफ्लेले जानकारी दिनुभएको छ। आवश्यक कानुन प्रक्रिया पूरा गरी दम्पतिको शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा ल्याइएको छ। घटनाको विषय थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको छ। कोशी टापुको छेउमा हाथी जङ्गली।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य।